कमलाको घरमा श्रुति र सिर्जना रामसँग मिलेर बस्नु पर्यो, रामले तिमीलाई नभएर मुनालाई डिभोर्स दिनु पर्यो, अब हामी सबैले त्यही कुरा बोल्नुपर्छ भनेर प्रस्ताव लिएर जाँदाखेरि कमला रिसाउँदै मलाई चाहिँदैन रामको साथ, म एक्लै आफ्नो जिन्दगी काट्न सक्छु, म कुनै पनि हालतमा रामसँग बस्दिनँ भन्छन्। उनीहरूले त्यस्तो भनेर हुन्न भन्दै सम्झाइ बुझाइ गरेर फकाउन खोज्दाखेरि कमला रिसाएर दुईटीलाई नै लतारेर आफ्नो घरबाट बाहिर निकालेर आँगनमा लडाउँछिन् र अबको 2-4 दिनमै म अदालत जान्छु अनि डिभोर्सको प्रक्रिया अगाडि बढाउँछु भनेर थर्काइदिएर आफूभित्र आउँछिन्। त्यसपछि त श्रुति र सिर्जनाले अब यो कुरा कमलाबाट पार लागेन, तर पनि हामी मौन बस्नु हुँदैन, जसरी भए पनि मुनासँग रामको डिभोर्स गराउनु पर्छ, कमला र रामलाई मिलाउनु पर्छ, यो कुरा लिएर हामी समाजमा जानुपर्छ भन्दै रमेश दाईको घरमा जान्छन्। रमेश दाई कोदालोको बिँड तासेर बस्दै थिए अनि उनीहरू त गएर रमेश भाइ के गरेको, कोदालोमा बिँड हाल्न लागेको भन्दाखेरि रमेश दाईले होइन भैँसी दुहुन लागेको, किन आएको तिमीहरू भन्दाखेरि त पनि धेरै ठट्टा नगर्न, मान्छे सधैँ एउटै सोचमा हुन्छ र हामी कस्तो गम्भीर सोच लिएर आएका छौँ भनेर सिर्जनाले भनेकी थिइन्। रमिला त हाँस्दै ओहो नि त आज घाम पूर्वबाटै उदाएको हो त, तिमीहरूलाई पनि गम्भीर सोच आउँछ र भनेर जिस्काउँदाखेरि त तलोसी धेरै नकरा भनेर कराउँछन्। अनि त्यसपछि त भाइ तँलाई यो गाउँमा अलिकति अन्याय अत्याचार भयो जस्तो लागेको छैन भन्छन्। अनि त्यसपछि त रमेश दाइले छैन, मलाई किन अन्याय र अत्याचार भयो जस्तो लाग्ने हो र, सबै कुरा ठिकै त छ नि भन्दाखेरि होइन कि अलिकति कोही पीडामा परेको, हुनै नहुने काम भएको अनि हुनुपर्ने काम नभएको त्यस्तो तँलाई अलिकति पनि लागेको छैन, तँ त अलिकति बुद्धि भएको मान्छे होस् त, कि तेरो पनि बुद्धि सकियो र भनेर कुरा घुमाइ फिराइ भन्छन्। अनि त्यसपछि रमिलाले के कुरा घुमाइ फिराइ भनेको, के भन्न आउनु भएको, सिधा सिधा भन्नुहोस् न भन्दाखेरि हो बल्ल यसले राम्रो कुरा गरी है भन्दै राम र कमलाको डिभोर्स हुनु हुँदैन, जसरी भए पनि राम र कमला मिलेर बस्नुपर्छ, अनि बरु रामेले त मुनालाई डिभोर्स दिनुपर्छ भन्ने तँलाई लागेको छैन र तँ त राम र कमलाको भक्त होस् त, अनि फेरि किन यसरी रामेले कमलालाई डिभोर्स दिन लाग्दा पनि त मौन बसेको छस् त, यो विषयमा हामी सबैजना मिलेर आवाज उठाउनु पर्यो, रामेलाई मुनालाई डिभोर्स they भनेर दबाब दिनु पर्यो भन्दाखेरि किन त्यस्तो गर्नु पर्यो, रामे र कमलाको आफ्नो जिन्दगी हो, उनीहरू आफ्नो जिन्दगी जसरी सुकै बाँचुन्, यसमा हामीलाई के को टेन्सन ह? पहिला त मलाई पनि रामले कमलालाई डिभोर्स दिन लागे भनेर चिन्ता लागेको थियो, सम्झाइ बुझाइ पनि गरेको थिएँ, तर यसो कुरा बुझ्दै जाँदाखेरि कमलाले रामलाई डिभोर्स पेपरमा साइन गरेर दिएर एकदमै राम्रो काम गरिछन् भने जस्तो लागेको छ। त्यस्तो मान्छेसँग किन बस्ने कमला, कमलालाई जे गर्दा खुसी लाग्छ त्यही गर्छिन्, उनीहरूको आफ्नो जिन्दगी हो, यसमा हामीले केही पनि बोल्न आवश्यक छैन भन्छन्। अनि त्यसपछि त रमेश दाई पनि रिसाउँदै भयो भयो, अब सुरुमा त मलाई पनि त्यस्तै लागेको थियो, तर अब चाहिँ जसरी भए पनि कमलालाई रामलाई डिभोर्स देऊ भनेर मैले त सम्झाउने हो, त्यस्ता मान्छेसँग बसेर केही काम लाग्दैन। अब चाहिँ रामको मुनासँग नभएर कमलासँग डिभोर्स हुन्छ, यस्ता बकमफुसे कुरा लिएर मेरो घरमा नआउनु, खुर्क यहाँबाट जाऊ भनेर दुईटीलाई नै कराएर पठाइदिन्छन्। साँझ परिसकेको थियो अनि मुना त आँगनमा आँगनभरि बत्ती बालेर दुई हात जोडेर एउटा फोटोको अगाडि बसी। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै रहेनछ। यदि तपाईँहरूलाई बुहारी सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। रहेकी थिइन् दुर्गा आमा पनि त्यही पिँढीमा बसेर आफ्नो आँखाभरि आँसु बनाउँदै थिइन्। मुनाका आँखाबाट पनि आँसुका धाराहरू खसिरहेका थिए। फोटोको अगाडि हात जोड्दा जोड्दै ठ्याक्क त्यो फोटो देखाइन्छ। त्यो फोटो त अरू कसैको नभएर अर्जुनको पो हुँदो रहेछ। रामले कमलालाई सहरमा उपचार गराउन लाँदाखेरि त्यो 20 लाख रुपियाँ चोरेका थिए अनि छतबाट हम्फालेर मरेका थिए नि, हो तिनै अर्जुनको फोटो पो हुँदो रहेछ। अनि केही बेरमा त मुनाले आफ्नो दाइलाई टीका लगाइदिएको पो कुरा सम्झिन्छन्। तिहारको बेलामा मुना खुसी हुँदै अर्जुनलाई टीका माला लगाइदिएर ओखर सोखर फुटाएर हे यमराज, मेरो दाइको आयु एकदमै लामो होस्, मेरो दाइलाई मेरो आयु पनि लागोस्, मेरो दाइलाई कुनै दुःख कष्ट नआओस् भनेर प्रार्थना गरेकी रहेछिन्। ती सबै कुराहरू सम्झिएर मुना त झन बढी रुन्छिन्। अनि मुना त त्यही फोटोको अगाडि नै बेसरी बिलाउना गरेर रुन थाल्छिन्। दाइ त मलाई छोडेर किन गइस, तैँले त कहिल्यै पनि तँलाई छोडेर जाँदिन बहिनी भनेको थिइस् त, फेरि तैँले मलाई छोडेर किन गइस्, मैले तँलाई कति माया गर्छु भन्ने कुरा तँलाई त थाहा छ त भनेर रुँदै थिइन्। अनि दुर्गा आमालाई पनि एकदमै असह्य हुन्छ र उनी पनि रुँदै भित्र जान्छिन्। अनि अझ मुनाले त मिल्छ भने एकपटक बहिनी भन्दैन दाई, तेरो बोली नसुनेको पनि वर्षौं भएछ त, घर छोडेर गइसकेपछि सधैँका लागि नआउने गरी नै अस्ताएर गइस है दाई, तेरो हत्या भएको पनि 6 महिना हुन लागिसक्यो, 5 महिना पुरा भइसक्यो, तर पनि तेरो हत्यारालाई हामीले केही गर्न सकेको छैन। मलाई माफ गर्दे दाई, तेरो हत्या भएको पनि 5 महिना बढी भइसक्यो, तर पनि त्यो हत्यारा हाम्रै अगाडि छ। तेरै हत्याराले लगाइदिएको सिन्दुर लगाएर हिँडेकी छ तेरो बहिनी, तर पनि केही गर्न सकेकी छैन। त्यसले त तेरो लास समेत गायब गरायो। मलाई माफ गर्दे दाई, मैले केही पनि गर्न सकिनँ। मुनाले त्यति भन्दै थिइन्। त्यसपछि त ठ्याक्कै राम पछाडि आउँछन् र त्यो अर्जुनको फोटो देख्छन्। अनि अझ मुना रुँदै मेरो बाचा भयो दाई, तेरो 6 महिनाको कर्म हुनु अगाडि नै मैले त्यसलाई मार्छु भन्दै थिइन्। रामले त ठ्याक्कै अर्जुनको फोटो देखेर पहिलाको कुरा पो सम्झिन थाल्छन्। अर्जुनले आफूलाई चक्कु घोपेको अनि त्यसपछि यदि तँलाई तेरो पैसा चाहिन्छ भने मेरो गोजीमा भएको कागज पढ्नु भनेर लास्टमा भनेका थिए। अनि पछाडि पछाडि सर्दै सर्दै त्यो बिल्डिङबाट हम्फालेर मरेका थिए नि, ती सबै कुराहरू रामले सम्झिन्छन्। रामलाई त एकदमै असह्य भएको जस्तो, चिडचिड भएको जस्तो हुन्छ, खल्ती पसिना आएको थियो। यता मुना चाहिँ मेरो विश्वास गर्दा आफ्नो बहिनीको विश्वास गर, जसरी भए पनि तेरो हत्यारालाई मार्छु भनिरहेकी थिइन्। अनि रामले पनि ती सबै कुराहरू सम्झिरहेका थिए। के मुनाको बाचा पुरा होला त? रामले त्यो अर्जुनलाई मारेकै होइनन्, अर्जुन आफै त्यो बिल्डिङबाट हम्फालेर मरेका थिए। अब यो कुरा रामले मुना र दुर्गा आमाको अगाडि कसरी प्रमाणसहित पेश गर्न सक्लान् त? अनि फेरि रामलाई मार्ने उनीहरूको योजना सफल होला त? रामले त आखिरी किन उनीहरूले यस्तो गरेका छन् भन्ने कुरा पनि पत्ता लगाइसके। अब चाहिँ रामले यो खेलको अन्त्य कसरी गर्लान् त? जान्नको लागि आगामी भाग हेर्न चाहिँ नछुटाउनु है। तपाईहरूलाई बुहारी सिरियल कतिको मनपर्छ? कमेन्टका साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला।